परमात्मासँग जोडिन्छ, तिमी मुक्त हुन्छौ। त्यसैले हाम्रो दर्शनको सार के हो? जीव, जगत र परमात्मा, तिनटैको शुद्धिकरण। जीव भनेको तपाईँ भित्रको चेतना, जगत भनेको संसार, घर, परिवार, सम्बन्ध, नाता, यस्तो किसिमको चाहिँ रविन्तोला इत्यादि फिनल्यान्डको सम्बन्ध, अनि गाडी, घर, परिवार, समाज, फिनिस सोसाइटी, एनआरएन के के छ होला, त्यो चाहिँ भौतिक चिज, त्यो चाहिँ जगत। परमात्मा भनेको सर्वव्यापक तत्त्व, त्यो ब्रह्माण्डको व्यापक तत्त्व, सर्वशक्तिमान तत्त्व, त्यो तत्त्व तपाईँसँग विद्यमान छ। त्यो मरेपछि त्यो तत्त्वमा विलिन हुने प्रक्रिया, त्यसलाई चाहिँ मुक्ति भनेर भन्छ। त्यसैले यो तिनटै कुराको एकदमै सन्तुलित व्याख्या हाम्रो दर्शनमा रहेको छ, हाम्रो दर्शनले गरेको छ। त्यसैले जीवनमा गतिशील बन्नुहोस्। पानी, यो पानी छ नि, यो पानीको उपयोग हामीले जति गरेका छौँ, म फेरि पनि दोहोऱ्याउँछु, यो पानीको उपयोग जति गरेका छौँ हामीले, यही पानीलाई टर्बाइनमा राखेर घुमाइयो भने त्योभन्दा लाखौँ बढी उपयोग गर्न सकिन्छ। टर्बाइनमा घुमाउने भने के पानीलाई भनेको गतिशील बनाउने। त्यसै गरी तपाईँ जति गतिशील बन्नुहुन्छ त्यति जीवनमा धेरै उपलब्धि हुन्छ। त्यही भएर गतिशील बन्न नछोड्नुहोस्। टर्बाइनमा पानीलाई घुमाए जस्तो गरेर गतिशील बन्नुहोस्, तर सकारात्मक गतिशील बन्नुहोस्। जीवन छोटो छ। यही कुरा हाम्रो दर्शनले के भन्छ भने, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शन हो। संसारमा तिम्रो भन्ने कुरा केही छैन र त्यो कुरा नि विचार गर। कुन चिज तिम्रो छ? दर्शनले भन्छ कि तिमी नचाहँदा नचाहँदै बुढो हुन्छौ, नचाहँदा नचाहँदै कपाल फुल्छ, नचाहँदा नचाहँदै रोगी हुन्छौ, नचाहँदा नचाहँदै तिमी मर्छौ। तिमीले नचाहँदा नचाहँदै तिम्रो शरीर बुढो हुन्छ, तिमीले नचाहँदा नचाहँदै कपाल फुल्छ, तिमीले नचाहँदा नचाहँदै तालु खुइलिन्छ, तिमीले नचाहँदा नचाहँदै रोगी हुन्छौ, तिमी नचाहँदा नचाहँदै मर्छौ। भने संसारमा तिमीले चाहेर तिम्रो शरीर त बस्न पर्दैन भने न संसारमा कुन चिज मेरो छ? कुनै चिज मेरो छ र? हामीसँग यहाँ बजाउनु त कोही हुनुहुन्न, मादल बजाउनु सिपालु त आदरणीय नवीन भट्टराई नै हो।
म पनि छु। गुरु गुरु धन्यवाद।
ल बजाउनुहुन्छ भने बजाउनुहोस्। ल छ मादल छ,
एकदमै मादल छैन म।
मादल बजाउनु।
त्यो त
मास्क लाउनु है।
त्यही भएर
भन्नु गुरु।
ल बजाउनुहोस्।
के हो? ल ल ठिक ल गुरु गाउनु।
अब हार्मोनियम अरू केही भइँदैन, ठिक छ। हरिराम हरिराम मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन। भनाइको मतलब के हो भने संसारमा मेरो भन्ने कुरा केही छैन। के छ मेरो भन्ने कुरा? हेर्नुहोस् त, यो आँखालाई म मेरो भन्छु, कानलाई म मेरो भन्छु, हातलाई म मेरो भन्छु, शरीरलाई म मेरो भन्छु, अनि मेरो भन्ने कुरा के छ भन्दा तपाईँ भित्र मेरो भन्ने चिज अर्कै छ।
तपाईंभित्र मेरो भन्ने चिज अर्कै छ। खाने, सुत्ने, मैथुनदान गर्ने, बच्चा बच्ची पैदा गर्ने त्यो काम त अरू प्राणीले पनि गरेको छ। अरू प्राणीले नगर्ने काम मान्छेले एउटा गरेको छ। कुनै प्राणी अहिलेसम्म जागिर खान गएको देख्नु भएको छ? चरा जागिर खान गएको या गाई जागिर खान गएको देख्नु भएको छ? मान्छे जागिर खान गएको। खानाका लागि, खान, सुत्न, मैथुनदान गर्न, मलमूत्र त्याग गर्न, बच्चा बच्ची पैदा गर्न, त्यतिका लागि मात्र जीवन हो त? त्यो भएर मान्छेको जीवनको रहस्य अर्कैका लागि छ। दुईटा कामका लागि मान्छे आएको छ। एउटा रहस्य व्यक्ति आफ्नो पहिचान गर्नका लागि आएको छ यहाँ। जुन दिनसम्म तपाईँले आफ्नो आफ्नो परिचय पाउनुहुन्न, त्यो दिनसम्म, जुन दिनसम्म तपाईँले आफूलाई आफूले चिन्नुहुन्न, त्यो दिनसम्म तपाईँको जन्म हुँदैन। यो हाम्रो वैदिक परिभाषा हो। बुद्धले पनि त्यही भनेका छन्। जुन दिनसम्म तपाईँले आफ्नो परिचय पाउनुहुन्न, त्यो दिनसम्म तपाईँले आफ्नो जन्म दिनुहुन्न, आफ्नो जन्म भएको छैन। 100 वर्ष हुन्, 95 वर्षका हुन्, 80 वर्षका हुन्, 90 वर्षका हुन्, मतलब भएन। जुन दिनसम्म व्यक्तिको परिचय आफैसँग मिल्दैन, त्यो दिनसम्म व्यक्तिको जन्म हुँदैन। त्यसैले हाम्रो दर्शनको मूलभूत सार के हो भने तिमीले आफूलाई चिन। त्यही अभियान स्वामी विवेकानन्दले आजभन्दा 125 वर्ष अगाडि वेद अध्ययन गरेर विश्व भ्रमण गर्दाखेरि एउटै कुरा भन्नुभयो, नो दाइ सेल्फ। तपाईँले आफूले आफूलाई चिन्दै काम गर्नुहोस्, आफ्नो परिचय खोज्ने काम गर्नुहोस्। आफ्नो परिचय नखोजेसम्म तपाईँ हर दिन अर्काको भर पर्नुहुन्छ। अर्काको भर पर्ने भनेको के हो? हाँस्न अर्काको भर पर्नुपर्छ, खुसी हुन अर्काको भर पर्नुपर्ने हुन्छ। कसरी भनेदेखि तपाईँले कुनै व्यक्तिसँग केही आशा गर्नुहुन्छ। मानौ तपाईँले एउटा रेस्टुरेन्ट खोल्नु भएको छ फिनल्यान्डमा, रेस्टुरेन्टमा कामदार आउँछु भनेर एक घन्टासम्म भनेको, तर आइदिएन भने तपाईँ रिसाउनुहुन्छ, यस्तो बदमास, मैले के कहाँबाट ल्याएँ, के गरेँ, तलब दिएको छु, यो गरेको छु, मलाई धोका दिने, तपाईँलाई रिस उठ्न थाल्यो। किनभने तपाईँ खुसी कोसँग चाहिँ निर्भर हुनुभयो? अरूसँग। तपाईँको खुसी अर्काको हातमा छ। तपाईँले कसैसँग केही माग गर्नुभयो, दिए भने तपाईँ खुसी हुनुहुन्छ, त्यो माग गरे बमोजिम दिएन भने तपाईँ दुःखी हुनुहुन्छ। त्यही हो, किनभने तपाईँ खुसी र दुःखी तपाईँ आफ्नो हातमा आफूलाई राख्नु भएन, अर्कालाई दिनुभयो त अर्कालाई सुम्पिनु भयो। त्यसैले खुसी आफ्नो हातमा राख्ने, खुसी आफूलाई सुम्पने तरिका। त्यसका लागि तपाईँ आफ्नो परिचय खोज्नुहोला। म योतिर अहिले धेरै भन्न चाहन्न। सुखी कसरी बन्ने भन्नुभयो उहाँले। सुखी दुईटा कुराले मात्रै बन्न सकिन्छ। मैले धेरै पटक भन्ने गरेको छु, दुईटा कुराले व्यक्ति सुखी दुईटा कुराले मात्रै बन्छ। अस्ति पनि मैले भनेको थिएँ, भूतको पश्चाताप र भविष्यको चिन्ता छोड्यो भने व्यक्ति सुखी हुन्छ। यति दुईटा कुरा। विगतको चाहिँ मैले यसो नगरे भए, यसो गर्न पाएको भए, यहाँ आउन पाएको भए, अरू साथीहरूले तिनवटा रबिनतला खोलिसके, मैले त्यति खोल्न पाएको भए, मेरो बुद्धि नबिग्रिया भए भनेर यति मात्रै चिन्ताले व्यक्ति ग्रसित हुन्छ, एउटा कुरा। दोस्रो, अब भोलिको दिन के होला, कस्तो होला, म बुढो होला, छोराले भने मान्छे मान्दैन, पाल्छ पाल्दैन, यो छ कि छैन, पैसा कमाइन्छ कि कमाइन्न, अर्को घर किनिन्छ कि किनिन्न, काठमाडौँमा जग्गा किनिन्छ जोडिन्छ जोडिन्न, हेलसिन्कीमा कतिवटा घर जग्गा, चिन्ता मात्रै भोलिको। त्यसैले हिजोको पश्चाताप र भोलिको चिन्ताले गर्दा व्यक्ति बेखुसी छ, दुखी छ। यो दुईटै कुरा छोड्नुहोस्, वर्तमानमा रम्नुहोस्, तपाईँ त्यत्तिकै सुखी हुनुहुन्छ।
जे हुन्छ हुन्छ, समयले बताउँछ।
जे हुन्छ हुन्छ। त्यसैले हामी चाहिँ एउटा गीत गाउँछौँ नि, 40 कटेसी रमाउला भनेर छ नि एउटा, त्यो गीतसँग सहमत छैन म चाहिँ। के को 40 कटेसी रमाउने, अहिले रमाउँ न। 40 किन कुर्नु पर्यो? 40 पट्टि के ग्यारेन्टी छ र? त्यसैले हर दिन रमाउने, हर दिन हाँस्ने, हर दिन नाच्ने, हर दिन बाँच्ने त्यो कलाको विकास गर्नुहोस्। त्यसैले सम्मानित सज्जनहरू, भन्ने कुरा धेरै छन्। व्यक्ति जहिले पनि तिनवटा कुरा खोजी गर्छ, एउटा आनन्दको खोजी गर्छ, एउटा सत्यको खोजी गर्छ, एउटा ज्ञानको खोजी गर्छ। तपाईँले छोराछोरी पैदा गरे पनि त्यही हो, श्रीमती श्रीमानसँग विवाह गरे पनि त्यही हो, रेस्टुरेन्ट खोले पनि त्यही हो, पैसा कमाए पनि त्यही हो। आनन्दको खोजीमा छ कि व्यक्ति, कि ज्ञानको खोजीमा छ, कि चाहिँ सत्यको खोजीमा छ? किनभने एउटा उदाहरण मात्र दिएँ, एउटा व्यक्तिले अर्को व्यक्तिसँग झुटो बोलिरहेछ। आफूले चाहिँ मैले हेमराज दाईसँग झुटो बोलिरहेको छु, तर हेमराज दाईसँग मैले सत्यको अपेक्षा गर्छु। यो व्यक्तिले चाहिँ मसँग झुटो नबोल्दै हुन्थ्यो भन्ने लाग्छ। म चाहिँ झुटो बोलिरहने, अरूले चाहिँ मलाई झुटो नबोल्दै हुन्थ्यो मलाई चाहिँ भन्ने लाग्छ मलाई। मैले अर्काको घरमा गएर केही चिज चोरेर ल्याएँ मेरो घरमा भने यो मेरो घरको चिज चाहिँ अर्काले मेरो नचोर्दै हुन्थ्यो भन्ने कामना गर्छु। किनभने व्यक्तिको स्वभाव नै सत्यताको लागि समर्पित छ, प्रतीत छ। त्यो उसको स्वभाव नै त्यस्तो छ। आफूले झुटो बोले पनि अरूले चाहिँ सत्य बोलिदियोस् भन्ने चाहना गर्छ, किनभने सत्यताको खोजीमा चाहिँ व्यक्ति हरेक दिन, हर व्यक्ति। त्यसैले सज्जनहरू, त्यसका लागि जीवनमा दुईटा कुरा गर्नुहोस्, केही पर्दैन, म धेरै समय लिन चाहन्न, भन्ने कुराहरू धेरै छन्, भनी साध्यै छैन। तपाईँ जे छ त्यसमा खुसी हुनुहोस्। एउटा सानो दृष्टान्त सुनाएर एक दुईटा भजन गाएर अनि म बिदा हुन्छु।
गुरु
कुनै ठाउँमा एकजना राजा रहेछ,
टाइम हुन्छ अब त पढेन।
क्वेसनको बेला भयो।
कुनै ठाउँमा एकजना राजा रहेछन्। तपाईँको समय आउँछ कृपया।
नमस्कार।
त्यो राजा, त्यो भएर जीवनमा कहिले पनि कुनै कुरालाई पश्चाताप नगर्नुहोस्, खुसी बन्नुहोस् मात्रै भन्न खोजे है। फेरि भन्ने दृष्टान्त कति छन् कति छन् भन्ने कुराहरू। एउटा राजा रहेछन्, त्यो राजाको एकजना विश्वासपात्र कुनै मन्त्री रहेछ। अनि त्यो राजा विश्वासपात्र मन्त्रीसँग बसिरहेको बेलामा प्राय राजकीय धन्दा र घर धन्दा बाहेक अरू बेलामा त्यही मन्त्रीसँग बस्थे राजा। सबभन्दा विश्वासिलो विश्वासपात्र राजाको त्यही मन्त्री थियो। मन्त्रीसँग बसिरहेको बेलामा राजाले के चलाउँदाखेरि चक्कुले हात काट्यो, गहिरो चोट लाग्यो, राजाको हातबाट रक्तस्राव भयो, रगत बग्यो, राजालाई पीडा भयो। अनि लौ न मन्त्री, मलाई त एकदम पीडा भयो। राजा चाहिँ रुवाबासी गर्दै लौ न मलाई यस्तो रगत बगेको छ भनेपछि मैले के गरौँ होला भनेपछि मन्त्रीले हाँसेर उत्तर दियो, महाराज जे भयो राम्रै भयो। अरे मेरो हात काटिया छ, रगत बगेको छ, मेरो औँला छिन्नेको छ, यति पीडा भएको छ मलाई, जे भयो राम्रै भयो भन्छ। के भनेको यो? ए सैनिकहरू यसलाई समाऊ भनेर राजाले सैनिकहरूलाई उर्दी दिए, आदेश दिए, यसलाई लगेर काल कोठेरीमा लगेर थुनिदेऊ, यसले मेरो आज बहुत अपमान गर्यो, सबभन्दा विश्वासपात्र भनेर यसलाई मैले चाहिँ आफ्नो मनको कुरा पोखेँ, आज यसले मलाई अत्यन्त बढी अपमान गर्यो, किनभने मेरो हात काटेको छ, रगत बगिरहेछ, यसले मलाई चाहिँ अपमान गरेर जे भयो राम्रो भयो महाराज भन्छ, यसलाई लगेर थुनिदेऊ भनेपछि राजाको आज्ञा सुरुपर गरेर सैनिकहरूले लगेर त्यो मन्त्रीलाई लगेर थुनिदिए, कारागार बन्दीगृहमा लगेर थुनिदिए जेलमा। अनि राजा त्यो थुनेको 3-4 दिन 5-7 दिनपछि राजालाई एक दिन शिकार खेल्न जान मन लागेछ जङ्गलमा। जङ्गलमा शिकार खेल्न गएको सैनिकहरू छलिएछन्, मृगको पछि लाग्दै गएको जङ्गलमा पुगेछन् राजा। घनघोर जङ्गलमा पुगेको राजाले बाटो बिराए, साँझ पर्न लागेको थियो। उताबाट एउटा डरलाग्दो राक्षसको हुल आयो। राक्षसको हुलले एउटा राम्रो व्यक्ति खोज्दै आएको रहेछ, मौलामा लगेर काटेर बलिदान दिनका लागि, नरबलि मान्छेको बलि दिनका लागि खोज्दै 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 आएको त्यो राक्षसको नाइकेले ठ्याक्क परिबाट राजालाई देख्यो, राजालाई च्याप्प समायो, यसलाई लगेर काटेर बलिदान दिने भनिसकेपछि अनि त्यो राक्षसको अर्को सहायकले भन्यो, महाराज लिएर जान त जाने, तर हामीले नरबलि दिने बेलामा चाहिँ त्यो व्यक्तिको अङ्गमा कहीँ खोट हुनु हुँदैन नि, विचार गर्नुहोस् त। भनेपछि यसको अङ्गमा कुनै खोट छ कि छैन, अपाङ्ग छ कि छैन, केही भएको छ कि छैन हेर्नु पर्यो भनेर लुगा खोलेर हेरे, हेरेको त औँला काटेको छ। आ यो हुँदैन भयो भनेर छोडिदिए। राजाको जीवन बच्यो। राजा घरमा आए। आइसकेपछि यसो राजगद्दीमा बसेर सोचे, त्यो मन्त्रीले मलाई जे भयो राम्रै भयो भने त आज पो पुष्टि भयो त। त्यसले त ठिक कुरा गरिरहेको रहेछ मलाई, सबभन्दा शुभचिन्तक त त्यो पो रहेछ मेरो भनेर सोचेर फेरि बोलायो, ए सैनिकहरू, त्यो मन्त्रीलाई त्यहाँबाट चाहिँ कारागारबाट चाहिँ छुटकारा देऊ, म कहाँ ल्याऊ भनेपछि अनि राजाले आदेश दिएपछि सैनिकहरू गए कारागारमा, त्यो थुनेको मन्त्रीलाई लिएर राजा कहाँ हाजिर गराए। मन्त्री हाँस्दै आयो। राजाले भने, मन्त्री तिमीले त्यो दिनमा जे भनेका थियौ एकदम ठिक भनेका रहेछौ, मलाई माफ देऊ, तिमीले भनेको कुरा सही रहेछ। आज यदि तिमीले भनेको कुरा त्यो नराम्रो हुन्थ्यो भने म चाहिँ अहिले गएर चाहिँ त्यहाँ मौलामा काटिनु पर्थ्यो, मेरो हात काटेको तिमीले जे भयो राम्रै भन्नुभयो, भनेको कुरा ठिक भयो, मलाई क्षमा देऊ भनेपछि फेरि मन्त्री भन्छ, महाराज जे भयो राम्रै भयो। अरे किन तिमी जेलमा पर्दा जे भयो राम्रै भयो किन? भन्दा महाराज यदि हजुरको हात नकाटिया भए र म जेलमा नपरेको भए त्यो जङ्गलमा शिकार खेल्न जाने सँगै मै हुन्थेँ महाराज। मेरो हातमा काहीँ अङ्ग प्रत्यङ्गमा चोट छैन, तपाईँको सट्टा मलाई लिएर गएर काट्थे, त्यही भएर जे भयो राम्रै भयो। यसैले जिन्दगीमा हरेक कुरालाई सकारात्मक ढङ्गबाट दिनु, जे भयो राम्रै भयो। फिनल्यान्ड आएको जे भयो राम्रै भयो, जागिर खाए पनि जे भयो राम्रै भयो, रबिन तोला खोले पनि जे भयो राम्रै भयो, नखोल्या भए पनि जे भयो राम्रै भयो। जीवनमा सन्तुष्ट बन्न सिक्नुहोस्। जीवनमा दुईटा कर्म गर्नुहोस्, कीर्ति र प्रीति। कीर्ति भनेको आफू मरेपछि एउटा इतिहास रच्ने काम गर्नुहोस्, किनभने हजुर अरूभन्दा पृथक हुनुहुन्छ। तिनवटा चिज हजुरसँग मिल्दैन, हजुरसँग ऊर्जा मिल्दैन अर्कोसँग, आध्यात्मिक भावबाट भन्ने भने। त्यही भएर विद्वान जनहरू अर्को व्यक्तिसँग हात मिलाउँदैनन्, किनभने मैले चाहिँ रेकी प्रक्रिया गर्छु र साधना गर्छु, मैले ग्रहबाट चाहिँ कुनै चिज एब्जर्ब गर्छु, ग्रहण गर्छु भने यदि मेरो साधनामा विशेष शक्ति छ भने मैले ट्रान्सफर्म गरिदिन सक्छु अर्को व्यक्तिलाई। त्यही भएर सकेसम्म हात मिलाउने कोसिस नगर्नु। हाम्रो विद्वानहरूले हात नमिलाउने कारण र हात जोड्ने कारण त्यही भएर हो, एउटासँग अर्कोको ऊर्जा मिल्दैन, दोस्रो औँठा छाप मिल्दैन। त्यही भएर एयरपोर्ट आउँदाखेरि पनि फिङ्गर प्रिन्ट्स भन्छ नि, औँठा छाप मिल्दैन। तेस्रो गन्ध मिल्दैन। कुनै व्यक्तिले गल्ती गर्यो भने कुकुरले त्यही गन्धको कारणबाट डिटेक्ट गर्छ, पत्ता लगाउँछ दोषीलाई। तिनवटा कुरा मिल्दैन, सम्भवतः अनुहार पनि मिल्दैन। त्यसैले हजुर अर्कोसँग त्यस्तो तिन चारवटा कुरा मिल्दैन भने हजुरले अर्को जस्तै किन काम गर्ने, अरूभन्दा पृथक काम गरे भइहाल्यो। हजुरको परिचय पृथक परिचय छ, हजुर फरक काम गर्नका लागि संसारमा आउँदै हुनुहुन्छ। त्यही भएर मेरो बिन्ती छ, एउटा कीर्ति राख्नुहोस्।